नमस्कार, जीटीभीको कार्यक्रम देश दर्पणको यो नयाँ श्रृङ्खलामा स्वागत छ। आज हामी विश्वमा नागरिकहरू बीच बढेको आर्थिक असमानताको विषयलाई केन्द्रमा राखेर कुराकानी गर्छौँ। विश्वमा धनी मानिस दिन प्रतिदिन धनी बन्दै गइरहेको अवस्था र गरिब चाहिँ दिन प्रतिदिन थप गरिब बन्दै गरेको अवस्था किन आयो, किन यो पृष्ठभूमिमा धनी र गरिब बीचको खाडल बढिरहेको छ, यसलाई समानतामा अर्थात् सरल रेखामा अगाडि बढाउनको लागि कसको भूमिका के गर्नुपर्छ, अन्तर्राष्ट्रिय समुदाय कसरी अगाडि बढ्नुपर्छ, सँगै हाम्रो राष्ट्र नेपालमा के हुनुपर्छ, यो विषयमा केन्द्रित रहेर गैर सरकारी संस्था महासङ्घका अध्यक्ष राम सुवेदीसँग हामी कुराकानी गर्छौँ। राम सर, तपाईँलाई कार्यक्रममा स्वागत छ।
हजुर नमस्कार। हजुर।
दिन प्रतिदिन धनी र गरिब बीचको खाडल विश्वव्यापी रूपमा बढिरहेको छ, किन होला यो, किन यस्तो अवस्था आइरहेको छ?
हजुर। अब यो खास गरेर यसको अलिकति म ब्याकग्राउन्डको कुनै कुरा गर्न चाहन्छु। अब विश्वमा आर्थिक असमानता दिन प्रतिदिन मौलाइरहेको छ। किन छ भन्नुहुन्छ भने विश्वका 10% मानिसको कब्जामा विश्वको 90% स्रोत
अकुपाई भएको छ।
अकुपाई उनीहरूले कब्जा गरेका छन्।
भनेको कस्तो, कसरी?
भनेको प्राकृतिक स्रोतहरू जो चाहिँ 90% प्राकृतिक स्रोतहरू विश्वका 10% धनी मान्छेहरूले अकुपाई गरेका छ। जस्तो हाइड्रोको कुरा गरौँ लगानीको हिसाबले होइन, होटलको कुरा गरौँ, विभिन्न ठुल्ठुला मल्टिनेसनल कम्पनीहरू छन् नि, ती कम्पनीका मालिकहरूले कब्जा गरेका छन्। त्यो जस्तो एउटा केबुल कारको उदाहरण गरौँ। केबुल कार खोल्दाखेरि मनोकामनाकै कुरा गरौँ,
नेपालको सन्दर्भ हुने भएकाले मनोकामना, चन्द्रागिरी
मनोकामना चन्द्रागिरीकै कुरा गरौँ, त्यहाँ थुप्रै होटलहरू मनोकामनामा केबुल कारले हुनुभन्दा पहिला स्थानीय होटलहरू थिए। आबु खैरेनीबाट हिँडेर जानु पर्थ्यो 3-4 घन्टा होइन। अहिले केबुल कार आएपछि के भयो भने एउटा मालिक मोटायो, त्यहाँ 100वटा 200वटा होटलहरूले रोजगार गुमाए। त्यो एउटा उदाहरण मैले भने। यस्तो चाहिँ जब नेपालमा अथवा विश्वमा औद्योगिकरण बढ्दै गयो र औद्योगिक घरानीहरू फस्टाउँदै गए, त्यसले के भयो भने स्रोतहरू उहाँहरूसँग गएर जम्मा भयो। उहाँहरूले लगानी गर्नुभयो, कमाउनु भयो, स्रोतहरू उहाँहरूले जम्मा गर्नुभयो। तर त्यसले के गर्यो भन्दाखेरि यता बेरोजगार बढ्यो, युवा बेरोजगारहरू बढ्यो, अनि उहाँहरूले वातावरण बिगार्नुभयो होइन। जस्तो अहिले वातावरणमा प्रदूषणका कुराहरू आएका छन्, हाम्रो कारणले प्रदूषण बिग्रिया होइन नि त। यहाँ जो जो कम्पनीहरूले गाडी बनाएर गुडाउन ल्याए बेचे, तिनको कारणले जसले चाहिँ यहाँ पेट्रोलहरू उत्पादन गरे तिनको कारणले हामी अहिले वायु प्रदूषणको चपेटामा छौँ। त्यस्तै गरेर क्लाइमेट चेन्जको कुरा गऱ्यो भने हामी त वन जोगाएका छौँ, 36%बाट 46% गराएका छौँ। कुनै ठुला हामीले चाहिँ कुनै उद्योगहरू लगाएका छैनौँ, कुनै चाहिँ हामीले ठुल्ठुला भट्टीहरू यहाँ बनाएका छैनौँ। जसले ठुला आणविक भट्टी बनाए, जसले ठुला उद्योगहरू चलाए, उनीहरूले गर्दाखेरि आज ग्लोबल वार्मिङ भयो, जसको कारण यो वर्ष मात्रै अस्ति मैले एउटा बिबिसीमा सुनेको थिएँ, युरोपमा 1.6 सेल्सियस चाहिँ तापक्रम बढ्यो र विश्वमा सन् 2024मा 1.6 चाहिँ टेम्परेचर बढ्यो।
बढ्यो,
यसको अर्थ के हो भन्दाखेरि पानी -1 भयो भने जम्छ, 99मा 100 भयो भने उम्लिन्छ। हेर्दाखेरि 1.6 केही पनि होइन, तर त्यसले इकोसिस्टममा पार्ने प्रभाव चाहिँ बृहत छ होइन। यसले पनि के गर्छ भन्दा आखिर गरिबलाई नै छुन्छ। चौपट्ट गर्मी भयो गरिब मर्छ, चौपट्ट चिसो भयो गरिब मर्छ, र त्यो भएर यसले गरिबी असमानता बढाएको छ।
गरिब नै मर्छ।
अहिलेको कुरा गर्नुहुन्छ भने अहिलेको सन्दर्भ भनेको विश्वका जुन G20 भनेर भन्छौँ हामीले, अहिले वर्ल्ड इकोनोमी फोरम हुँदैछ डाभोसमा, दक्षिण अफ्रिकाको डाभोसमा हुँदैछ।
हजुर
त्यहाँ अहिले विश्वका धनी राष्ट्रहरू जो शक्तिशाली राष्ट्रहरूको ठुलो सम्मेलन छ र उहाँहरूले त्यहाँ नीति योजनाहरू बनाउँदै हुनुहुन्छ, रणनीतिहरू बनाउँदै हुनुहुन्छ। ती रणनीतिहरू उहाँका चाहिँ इकोनोमिक एक्टिभिटीमा डिपेन्ड छन्। हामी के भन्न चाहन्छौँ उहाँहरूलाई भनेदेखि तपाईँहरूले रणनीति बनाइरहँदा तपाईँले हिजो बिगारेका संरचनाहरू, वातावरणहरू होइन, यो जलवायु परिवर्तनको कुराहरू र विभेदका कुराहरू, यी कुराहरूलाई ध्यानमा दिएर तपाईँहरूले योजना बनाउनुहोस्। तपाईँले कमाउने मात्रै होइन, तपाईँको समाजप्रति पृथ्वीप्रति पनि उत्तरदायित्व छ। तपाईँ उत्तरदायी बनेर अनि असल व्यावसायिक बन्नुहोस् अथवा चाहिँ उद्यमी बन्नुहोस् भन्ने अभिप्राय हो। हामीले व्यापार गर्नु हुँदैन, उद्योग गर्नु हुँदैन हामीले भन्दैनौँ, तर व्यापार गरिरहँदा, उद्योग गरिरहँदा त्यसले पार्ने प्रभावमा तपाईँहरूको लगानी पनि हुनुपर्छ। त्यो किसिमले अहिले हामीले भनेका छौँ। र साँचो अर्थमा भन्दाखेरि अहिले विश्वमा हेऱ्यो भन्दाखेरि गरिबीको रेखा बढेको छ, घटेको छैन। हेर्नुहोस्, अहिले झन् बहुआयामिक गरिबीको रेखाको चपेटामा जनताहरू परिरहेका छन्, जेलामा असमानता छ, होइन?
भनेको यसलाई जब जब विकासको क्रम आयो, विकसित राष्ट्रको परिकल्पना गरिँदै गयो, यही विकासको परिकल्पनाले गरिबी दर पनि बढ्यो भन्न मिल्यो।
आयो गयो। अब गरिबी दर बढ्यो कति के छ भन्नुहुन्छ भने कतिले आफ्नो थाक थलो गुमाए। जस्तो कुनै एउटा भनौँ न, कुनै एक ठाउँमा हाइड्रो पावर ठुलो जलाशय हाइड्रो पावर बन्यो मान्नुहोस्, त्यहाँ भएका थुप्रै मान्छेहरूले त आफ्नो थकथलो त खोलाको किनारको माझीले त आफ्नो पेसा गुमायो नि।
जस्तै
उसले जब उसले माछा मारेर खान्थ्यो, आज खोला नै एउटा चाहिँ ड्याम बन्यो भने के हुन्छ त्यसले असर? त्यसको चाहिँ एउटा परम्परागत जुन उसले चाहिँ सिप थियो, ज्ञान थियो र उसले चाहिँ आफ्नो जीवन पालेको थियो, त्यहाँबाट ऊ त डाइभर्ट हुनु पऱ्यो, त्यो आफ्नो थाकथलो गुमायो उसले, र उसलाई व्यवस्थापन गर्ने कहाँ त, होइन? सरकारलाई उनीहरूले त्यो कम्पनी, त्यो हाइड्रो कम्पनीले त सरकारलाई म ट्याक्स तिर्छु भइहाल्यो भनेर उम्किन्छ, तर सरकारले अथवा चाहिँ त्यो हाइड्रो कम्पनीले साथसाथै त्यहाँबाट पार्ने प्रभावलाई त व्यवस्थापन गर्नु पऱ्यो नि। एउटा उदाहरण मैले भन्न खोजेको त्यहाँनिर हो। र अर्को कुरा के हो भन्दाखेरि अहिले इन्डिजिनियस जुन चाहिँ स्किल छ त्यो गुमेको छ। किन भन्दाखेरि त्यो औद्योगिक प्रभावको कारणले आफ्नो थाकथलो छोडेको छ। हिजो भेडा पालेर ऊन बनाएर उसले चाहिँ गलैँचा बुन्थ्यो भने त्यहाँ उसले आफ्नो गाउँ छोड्यो भने त अब भेडा पाल्न त पाउँदैन बजारमा आएर।
एकदमै अहिले त हस्तकलाका धेरै सामानहरू चाहिँ प्लास्टिक जन्य उत्पादनले विस्थापित नै गरिदिए,
उत्पादन बढेको छ होइन। यसका एउटा मैले उदाहरण मात्रै भने होइन। त्यही भएर अहिले के छ भन्नुहुन्छ भने अहिले डाभोसमा यही जनवरीको 2020 देखि 24सम्म चाहिँ डाभोसमा विश्वका शक्ति राष्ट्रहरू, युरोपियन युनियन, दक्षिण अफ्रिकन सङ्घ, यिनीहरू चाहिँ 20वटा, यी सबै गरेर 20वटा शक्ति राष्ट्रहरूको यसमा चिन पर्छ, भारत पर्छ, अमेरिका पर्छ, दक्षिण अफ्रिका पर्छ होइन, ठुल्ठुला जापान पर्छ, जर्मन पर्छ, फ्रान्स लगायत थुप्रै विकसित राष्ट्रहरूको चाहिँ सम्मेलन छ र उहाँहरूले आफ्नो नीति निर्माणहरू अहिले गर्दै हुनुहुन्छ। त्यो बेला कम्तीमा मानवीय संवेदनता तपाईँहरूमा आओस्। तपाईँले हिजो बिगारेको जलवायु परिवर्तन अहिले भएको छ, हामी गरिब राष्ट्रहरू, गरिबलाई असर परेको छ, यो असर तपाईँहरूको कारणले परेको। आज चाहिँ हुने खाने र हुँदा खाने बिचको खाडल पनि बढेको छ, दूरी बढेको छ। यो चाहिँ के हो भन्दा तपाईँहरूको कारणले हो, किनभने जब गुमायो नि त होइन, त्यो जग गुमाएको छ। त्यो कारण यी जति पनि प्रभावहरू तपाईँहरूको कारणले परेको छ, तपाईँहरूको नीति निर्माण हुँदा यी सम्बोधन हुनुपर्छ। जेलामा असमानता छ, रोजगारीमा चाहिँ ग्यारेन्टी छैन, अनि सोसल सेक्युरिटीका कुराहरू छ, यी थुप्रै कुराहरूलाई तपाईँहरूले ध्यान दिनुपर्छ। जस्तो श्रमिक छ, श्रमिकले चाहिँ त्यहाँ काम गरिसकेपछि उसले पाउने अधिकारहरू इन्स्योर हुनु पर्यो, भोलि गएर ऊ चाहिँ बुढो भएपछि पाउने सेवा सुविधाहरू पनि इन्स्योर हुनु पर्यो। यस्ता यस्ता सवाललाई लिएर हामीले अहिले चाहिँ विश्वव्यापी रूपमा हामीले चाहिँ यो असमानता विरुद्धको चाहिँ विश्वव्यापी रूपमा हामीले चाहिँ यो खबरदारी गरेका छौँ, क्याम्पेन गरेका छौँ।
खबरदारी गरिराख्नु भएको छ। अहिले दक्षिण अफ्रिकाको डावोसमा जुन सम्मेलन हुँदैछ त्यहाँ तथ्याङ्कगत रूपमा हेर्ने हो भने विश्वको जनसङ्ख्याको झन्डै 1% मात्रै सहभागीहरू बीच बसेर रणनीतिक योजना तयार पारिँदैछ,
हजुर, 99%लाई 1%ले गभर्न गर्ने तरिकाले उनीहरूले गर्दैछन्।
नेतृत्व गरिराखेको गर्दैछन्। अब यसमा उनीहरूले ध्यान दिनुपर्ने कुरा चाहिँ हामी आज यो नेपालको एउटा कुनामा, नेपालको राजधानी सहरको एउटा कुनामा बसेर कुराकानी गरिराख्दाखेरि उनीहरूले ध्यान दिनुपर्ने नेपाल यसै पनि महत्त्व छ कि विश्वको सर्वोच्च शिखर सगरमाथा भएको देश, अझै पनि हिमालयको लामो श्रृङ्खला भएको यो देशलाई केन्द्रमा राखेर यो सम्मेलनले नेपाललाई लक्षित गरेर कस्ता खालका योजना बनाउनु पर्छ?
हजुर, हो, देश हजुर राखेर। अब निश्चित रूपमा हामी नेपालीको कारणले आज जलवायु परिवर्तन भएको छैन र आज हामीले सेता हिमाल, हिजो हामीले सेता हिमाल देखेको ठाउँमा अहिले 200 मिटरभन्दा बढी ग्लेसियर माथि गएको छ। टुप्पामा टोपी लाए जस्तै सेतो देखिने तर पुरै काला पत्थरहरू देखिएका छन्। यो हामीले बनाएको होइन, विश्वका शक्तिशाली राष्ट्रहरूले बनाएको अहिलेको परिस्थिति हो र यसमा उहाँहरूले हामीलाई न्याय दिनुपर्छ। न्यायको अर्थ के हो भन्दाखेरि तपाईँहरूको कारणले जलवायु परिवर्तन भएको हो, असर जलवायु परिवर्तनमा असर परेको छ, त्यही भएर हामीलाई क्लाइमेट जस्टिस अथवा जलवायु न्याय दिनुहोस्। अनि त्यसपछि तपाईँहरूको कारणले यो बिग्रेको छ, यो बनाउन पर्ने छ, त्यो भएर हामीलाई क्लाइमेट फाइनेन्स अथवा चाहिँ जलवायु सहायता सहयोग चाहियो हामीलाई। र अनि त्यसपछि यो जलवायु परिवर्तनको कारणले थुप्रो हाम्रो प्रपर्टीहरू लस भएको छ, ड्यामेज भएको छ। जस्तै काठमाडौँकै कुरा गर्दाखेरि अस्ति असोजमा नसोचेको बाढी आयो, अलि अघि सङ्खुवासभामा त्यत्रो चाहिँ हिमताल फुटेर त्यत्रो ड्यामेजहरू भएको छ।
क्षति भयो।
यी क्षति कसले गरेको? हामीले क्षति गरेको होइन, तपाईँहरूले गरेका क्षति हुन्। त्यही भएर हामीलाई लस एन्ड ड्यामेजको पनि हामीलाई चाहिँ के भने सुविधा चाहिन्छ भनेर हामीले अन्तर्राष्ट्रिय फोरममा ध्यान आकर्षण गराउँदैछौँ।
जलवायु परिवर्तनबाट परेको असरको न्यायलाई अलिकति ब्रेकडाउन गरौँ न, त्यो भनेको कस्तो
अब जस्तो भनौँ न, जलवायु परिवर्तनले हिमालय पग्ल्यो। आज त्यो हामीले हिमालयमा जुन क्लाइमेट अब चाहिँ त्यो हामीले चाहिँ भनौँ न यो क्लाइम्बिङ गर्थ्यौँ नि, अब हाम्रा टुरिस्टहरू चाहिँ विदेशीहरू आएर कहाँ चढ्नुहुन्छ हिमाल? हाम्रा चाहिँ हिजोका हिमाल चढ्ने स्किल अब हामीले कहाँ पाउँछौँ? एउटा कुरा। र त्यहाँ त्यसपछि त्यसलाई बेस बनाएर थुप्रै चाहिँ हाम्रो चाहिँ ह्यान्डिक्राफ्ट होला, होटेल होला, ट्रेकिङ व्यवसाय गर्ने एजेन्सीहरू होला, यी सबै चलेको छ नि। आज ती बन्द हुने हालतमा हुनसक्छ। म अस्ति मात्रै फ्रान्स गएको थिएँ, अलि 15-1 महिना अगाडि जस्तो। त्यहाँ चाहिँ के थियो भन्दाखेरि त्यो क्लाइमेट चेन्जको असर त्यहाँ पनि एकदम ठुलो परेको छ, हेर्नुहोस्, नपरेको होइन। त्यहाँ चाहिँ यो नोभेम्बर डिसेम्बरदेखि फेब्रुअरीसम्म स्की स्कुलहरू चल्थे। स्की अहिले के भयो भन्दाखेरि अहिले हिउँ परेन, हिउँ नपरेपछि के भयो, स्कुलहरू चल्न सकेन, स्की स्कुलहरू, जसले गर्दा टुरिज्ममा डाइरेक्टली असर गर्यो।
असर पर्यो?
अब त्यसको चाहिँ कम्पन्सेसन हामीले कहाँबाट पाउने त? हिमाल त हामीले त आएको होइन, हामीले पगाले होइन, उहाँहरूले चाहिँ आणविक भट्टी चलाएर पगाले हो नि त। अनि त्यसको हामीलाई क्लाइमेट जस्टिस चाहिएन? हामीले हाम्रो जब लस गऱ्यौँ। हिजो हाम्रो हिमाल अहिले हिमाल भएन भने त्यो अस्ति तपाईँले न्युज पढ्नुभयो होला, मुस्ताङमा एउटा गाउँ नै चाहिँ हामीले सार्नु पर्यो, त्यो सार्दिने कसले? र उहाँले थाकथलो गुमाएको कम्पन्सेसन केबाट पाइन्छ? मान्छे त्यहाँ जन्मो, त्यहाँ भेडा चढाउन सिक्यो, त्यहीँ हुर्क्यो, त्यहाँ चाहिँ आफ्नो चाहिँ छर छिमेकी सबै त्यहाँ नजिक छ होइन, तर उसले चाहिँ के खानेपानीको अभावले गाउँ छोड्नु पर्यो। त्यसको क्षतिपूर्ति केले दिन्छ? हामीले उठाएको त्यो हो।
एकदम यो तपाईँहरूले उठाइराख्नु भएको मुद्दा एकदमै जायज, नेपालको नीतिसँग जोडिएको, यसलाई सरकारी तवरबाट अनि नागरिक अगुवाको तर्फबाट तपाईँहरूले आवाज उठाउँदै हुनुहुन्छ।
हजुर हजुर हजुर।
सरकारी तवरको साथ सहयोग कस्तो छ?
अब सरकारी तवरको कुरा गर्दा अस्ति मात्रै कोप 29 होला होइन भएको थियो।
29 हजुर हो।
त्यहाँ हाम्रो सरकारको प्रस्तुति दह्रो हुन सकेन।
तर त्यतिखेरको टिका टिप्पणी चाहिँ अथवा चाहिँ हामीले अब जलवायु परिवर्तनबाट जुन असर नेपालले भोगेको छ त्यसको क्षतिपूर्ति राम्रै पाउने भयो भन्ने हिसाबले त परराष्ट्र मन्त्रीहरूले पनि आएर यहाँ
जानुभयो सरकारका प्रतिनिधिहरू, होइन, उहाँहरूको ड्युटी पुरा गर्नुभयो, उहाँहरूले कुरा उठाउनु भयो। एउटा फोरममा मात्रै कुरा उठाएर हुँदैन, यसलाई विश्वव्यापी रूपमा लबिङ गर्नुपर्ने हुन्छ। जस्तो त्यहाँका नागरिक समाजहरू, जस्तो हामी नागरिक समाज छौँ नि, हामीलाई पनि त्यहाँ जान त 300 मान्छे गयो भन्ने सुनियो, तर हाम्रो चाहिँ के भन्दाखेरि नेपालको तर्फबाट जुन किसिमको दर्बिलो प्रस्तुति हुनु पर्थ्यो त्यो कमजोरी भयो भन्ने मैले सूचना पाएको छु।
तथ्याङ्क मात्रै प्रस्तुत गरियो।
त तथ्याङ्क मात्रै प्रस्तुत गरेर हुँदैन नि, होइन?
त्यहाँ हुनु पर्थ्यो चाहिँ के त कोप 29 को बैठकमा सम्मेलनमा
त्यहाँ त हाम्रो प्रत्यक्ष परेका प्रभावहरू त्यो गाउँका मान्छेलाई लगेर त्यहाँ बोलाउनु पर्यो नि। मुस्ताङका मान्छे, तपाईँहरूको जलवायु परिवर्तन तपाईँहरूले अप्ठ्यारो पारेर आज हामी यहाँ चाहिँ सिकिस्त अप्ठ्यारो अवस्था छौँ भनेर भन्नु पर्यो नि।
तपाईँले राष्ट्रपतिले गर्नुभएको सम्बोधनलाई सुन्नुभयो, त्यहाँ केही न केही आवाजहरू त नेपालको तर्फबाट थिए।
होइन, सुने मैले, होइन, पक्का पनि उठाउनु भएको छ, त्यसमा दुई मत छैन, उठाउनु भएको छ। तर अझ पनि हामीले यतिले मात्रै पुग्दैन, के भने हुनु पर्थ्यो के भने त्यहाँ सिभिल सोसाइटीको भोइस जानु पर्थ्यो।
हुनु पर्थ्यो के के
कोही अलाइड मान्छेहरू दुई चारजना कन्सल्टेन्टहरू गएर बोल्नुभयो होला, तर रियल जसले चाहिँ जलवायु परिवर्तनको कारणले असर परेको छ, भोगेको छ, ती मान्छेहरूलाई त्यहाँ ल्याएर उपस्थिति गराएर चाहिँ उहाँको भोइसहरू अन्तर्राष्ट्रिय जगतले सुन्न पाउने एउटा वातावरण बनाउनु पर्छ।
असर भोगेको छ
अन्तर्राष्ट्रिय जगतलाई हाम्रो जनताको भोइस सुनाइँदैन नि, तबसम्म उहाँहरूले रियलाइज पनि गर्नुहुन्न।
पत्याउनुहुन्न।
अब कति वर्ष हामीले क्लाइमेट फाइनेन्सको कुरा गर्ने, दसौँ वर्ष भयो र अहिले पनि उहाँहरूले कन्डिसन बनाएर हामीलाई पैसा दिनुहुन्न। विभिन्न ठुला राष्ट्रहरूले क्लाइमेट फाइनेन्सको पैसाहरू लिनुभएको छ, उहाँहरूले आफ्नो मनपरी तरिकाले इन्फ्रास्ट्रक्चरहरू बनाउनु भएको छ, तर विपन्न राष्ट्रहरू, गरिबी राष्ट्रहरूका कुरा उही मञ्चमा लगेर सुनाउने, तर फाइनेन्स चाहिँ नदिने। सहायता चाहियो नि अब हामीलाई, अब सुन्ने बेला गइसक्यो, दसौँ वर्ष भयो यो मुद्दामा हामीले कार्यान्वयनको तहमा छौँ।
कार्यान्वयनको तहमा छौँ हामी अहिले।
हाम्रो बजेटमा उहाँहरूले कति योगदान गर्नुहुन्छ? हामीलाई अस्ति बाढी आयो नि, त्यो पुल पुलासा कहिले बन्छन् हामीलाई थाहा चाहियो नि अब, होइन? त्यो त गाउँ हिजो मुस्ताङमा जुन बस्ती सर्यो तिनको घर कहाँ बन्छ, तिनले खानेपानी कहाँ पाउँछन्?
हिजो उसले चलाइराखेको जुन आफ्नो परम्परागत सिप थियो त्यो सिपलाई अहिले उसले गुमाउनु पर्ने अवस्था छ। त्यसको विकल्प के हुन्छ?
अहिले पछिल्लो समयमा तपाईँलाई थोरै जानकारी मात्रै गरौँ। रोसी गाउँपालिका जुन काभ्रेको छ त्यहाँ चाहिँ यति धेरै क्षति भयो, हामीले त्यो पुनर्निर्माण कसरी गर्छौँ भनेर परिकल्पना गर्न सकेका छैनौँ भन्नुभएको छ।
हो, क्षति भयो। हो
यो कोन्जोसम गाउँपालिका ललितपुरको जो छ त्यहाँ चाहिँ हामी 20 वर्ष पछाडि धकेलियौँ भनेर भन्नुभएको छ।
हो हो
हेलम्बु गाउँपालिकाको अध्यक्षसँग मेरो आजै बिहान मात्रै कुराकानी भएको थियो।
हो
हामीलाई यो बाढी पहिरो र यो विपदजन्य अवस्थाले हामीलाई धेरै क्षति पुर्यायो, यसको क्षतिपूर्ति हामीले पालिका स्तरबाट गर्न सक्दैनौँ, अब हामीलाई सहयोग कसले गर्ने भन्ने कुरा उहाँहरूले उठाउनु भएको छ।
हो।
उहाँहरूको यो आवाजलाई नागरिक समाजको तर्फबाट तपाईँहरूले उठाउनु भएको आवाजसँग मिल्दोजुल्दो छ। अब यसको समस्या समाधान कसरी गर्ने?
होइन, हामी भनिरहेका छौँ, यो कुरा हामी भनिरहेका छौँ। अब यो चाहिँ हाम्रो कारणले यी विपदहरू आएको छैन, विश्वका ठुला राष्ट्र, शक्तिशाली राष्ट्रको कारणले आएको छ। तपाईँले हामीलाई कम्पन्सेसन दिनु पर्यो, उचित न्यायपूर्ण कम्पन्सेसन दिनु पर्यो। हामी त्यही भनिरहेका छौँ। यो यति मात्रै होइन, अहिलेको कुरा गर्नुहुन्छ भने होइन, जलवायु परिवर्तनले अहिले हामीले चाहिँ जति कुरा गरेका छौँ यो भौतिक रूपले गरेका छौँ, तर प्राकृतिक रूपले नेचुरल्ली कुरा गऱ्यो भनेदेखि अहिले थुप्रै जीवहरू सङ्कटमा छन्।
तर त्यो भएको छैन, अब कसरी होला त त्यसको?
इकोसिस्टमको कुरा गऱ्यो भने तपाईँले यो सायद सुन्नुभयो होला, मौरी हरायो भने मान्छेको चाहिँ जिन पनि हराउँछ भन्ने सम्मको कुरा आएको छ, त्यसलाई बचाउनु परेन?
हराउँछ। एकदमै सर्पको कुरा
सर्पको कुरा होइन, थुप्रै अहिले कति जीवहरू अहिले सङ्कटमा छन्। चराहरू वासस्थानको, चराको वासस्थानको कुरा गर्नुहोस्, हिमाली टाइगरको चाहिँ वासस्थानको कुरा गरौँ होइन, अनि अब यहीँ अरू वन्य जन्तुहरूको छ, अनि थुप्रै जडीबुटीहरू हाम्रा आज लोप हुने अवस्थामा छन्। यसको चाहिँ हामी न्याय कहाँ पाउँछौँ?
एकदमै हामीले यो यस्तो कुरा गरिरहँदाखेरि अमेरिकामा अहिले शक्तिशाली आगलागी भइराखेको छ, यो नियन्त्रण गर्न एउटा शक्तिशाली राष्ट्रले सकिराखेको छैन।
डढेलो लागेको छ। हो, छैन,
अब नेपालमा भएका यी गतिविधिहरू अथवा यो कमजोर राष्ट्रहरूमा भएका गतिविधिहरूमा ती राष्ट्रले सघाउँछन् भन्ने अपेक्षा गर्नु नै बेकार छ भन्ने आवाज पनि उठ्ने गरेको छ। यसलाई कसरी हेर्नुहुन्छ?
होइन, त्यो होइन, उहाँहरूले त्यो त्यसरी उहाँहरू तर्कन पाउनुहुन्न, किनभने उहाँले विश्वको 90% स्रोत त ग्र्याब गर्नुभएको छ नि। स्रोतमा समान सहभागिता गरौँ न, किन माग्नुपर्छ र हामीले? प्राकृतिक त सबै, यो पृथ्वी त सबैको साझा हो,
एकदमै
आज खाडीले तेल बेच्ने अनि हामी तेल किन्ने, हामी त त्यहाँ छौँ नि त। पृथ्वी साझा हो भने हामी पनि संसारका मानव पनि साझा हौँ र हामीले स्रोतमा त बराबर हक लाग्छ त पृथ्वीको स्रोत।
हामीले पानी बेच्न नसकेको भन्ने गुनासो पनि
होइन, त्यो त हाम्रो कमजोरी होला, बेच्न भोलि सकिएला होइन, तर हामी जब पानी बेच्ने हुन्छौँ नि त्यो बेला हामीसँग पानी नभएको अवस्था हुनसक्छ परिवर्तन कारण, किनभने हाम्रो मूल स्रोत भनेको हिमाल हो।
आउन सक्छ। जलवायु परिवर्तनको असर नै यही छ, हिमाल हो।
अब हिमालै लस गऱ्यो भने त अब हामी पनि पानीको भोलि हामी सङ्कटमा हुन सक्छौँ।
अब यही सन्दर्भमा जोडेर नागरिक समाजको नेतृत्व गर्दै गैर सरकारी संस्था महासङ्घकै नेतृत्वमा अहिले खबरदारी पनि जारी छ।
हजुर
जुन डावोस सम्मेलन हुँदैछ, यो सम्मेलनले उठाउनु पर्ने कुराहरू यस्ता रहून् भनेर तपाईँहरूले खबरदारी गरिराख्नु भएको छ।
हजुर हजुर।
यो खबरदारी कसरी गर्दै हुनुहुन्छ, के के गर्दै हुनुहुन्छ, यो तपाईँहरूको आवाज कहाँसम्म पुग्छ?
अब हामीले यो चाहिँ डाभोसमा जुन सम्मेलन हुँदैछ त्यो सम्मेलनमा ध्यान आकर्षण गराउनको लागि देशभरि 7वटै प्रदेशमा हामीले नागरिकहरूले चाहिँ त्यहाँ चाहिँ ट्याक्स चाहिँमा समानता होस्, स्रोतमा समानता होस्, ज्यालामा समानता होस्, विभेद अन्त्य होस्, जलवायु सामाजिक सुरक्षाको ग्यारेन्टी होस्, जलवायु परिवर्तनको प्रभावलाई न्यूनीकरण गरियोस् होइन, अनि त्यसपछि हामीले जलवायु न्याय पाइयोस्, अब क्लाइमेट फाइनेन्सको कुराहरू छ होइन, र अनि त्यसपछि थुप्रै थुप्रै इस्युहरू जो चाहिँ ठुलाले सानोलाई गर्नुपर्ने कर्तव्य नै भन्छु यसलाई मैले, ड्युटी हो यो।
सामाजिक सुरक्षा
यो चाहिँ के भने कल्याणकारी होइन, ड्युटी हो। यो ड्युटीमा तपाईँहरूको ध्यान पुगेर नीति निर्माण गर्नुहोस् ताकि हामीले अनुभूति गर्न पाऊँ भनेर हामीले 7वटै प्रदेशमा भोलि, विशेष गरेर भोलि शनिबार हामीले भृकुटी मण्डपमा 1 बजे चाहिँ एउटा हामीले चाहिँ धरना कार्यक्रम राखेका छौँ। किनभने हामी बाटो छेक्दैनौँ, विरोध बाटोमा गर्दैनौँ होइन, त्यो भएर त्यहाँ राखेका छौँ। र मैले सम्पूर्ण नागरिक सङ्घ संस्थाहरूलाई त्यहाँ आउनको लागि आफ्नो पहिचानसहित, संस्था ब्यानर पहिचानसहित आफ्ना चाहिँ नारासहित आउनु म अनुरोध गर्छु। र अनि त्यस्तै गरेर अहिलेको कुरा गर्नु द्वन्द्व छ, अहिले जो सारा विश्व युद्धमा गएको छ देश, हामी त युद्धको पनि अन्त्य होस्, किनभने युद्ध त क्राइसिसले भएको हो नि, ठुलोले सानोलाई पेलेको छ।
होइन, रसियाले युक्रेनमा हानेको छ, अनि यतापट्टि गएर इजरायल र हमासको लडाइँ छ।
युक्रेनमाथि इजरायल र हमास बीचको
हमासका केही आतङ्ककारीले गल्ती गरे होलान्, त्यहाँ अस्पतालमा बस्ने बिरामी, स्कुलमा पढ्ने बच्चाको के गल्ती थियो, आज ती मारिएका छन्। त्यो भएर हामी चाहिँ के भन्न पनि चाहन्छौँ भन्दाखेरि तत्काल युद्ध बन्द गर, सधैँको लागि बन्द गर र शान्तिपूर्ण रूपले मान्छेलाई जिउन देऊ। त्यो पनि एउटा हाम्रो माग हुन्छ। र यसरी हामी अहिले सातवटै प्रदेशमा 25 गते यो चाहिँ फेब्रुअरी 20-21 गतेसम्म तारिकसम्म हामी चाहिँ यो सातवटै प्रदेशमा कार्यक्रम गर्दैछौँ। र हामीले चाहिँ जुन जुन कार्यक्रम चाहिँ बनाउँछौँ त्यो मार्फत संसारको ध्यान आकर्षण हुने हामीले विश्वास लिएका छौँ।
अघि पनि तपाईँले भन्नुभयो खासमा हाम्रा खबरदारीहरू चाहिँ अलिकति बढी ओठे खालका भए अथवा जस्तै राज्यले पनि कुनै फोरममा गएर चाहिँ बोल्न चाहिँ बोल्यो तर त्यसलाई कार्यान्वयन गर्न प्रभावकारी कदम चालेन, जे गर्नु पर्थ्यो त्यो गरेन भन्ने खालको कुरा हामीले अलि अगाडि छलफल गऱ्यौँ।
हजुर,
तर अब हामीले यो हाम्रो आवाजलाई, यो विरोधको शैलीलाई प्रभावकारी बनाउनको लागि चाहिँ थप हाम्रो निर्णायक हुन्छ हाम्रो खबरदारी भन्ने आधारहरू के छन्?
होइन, नागरिक समाजको चाहिँ तिनवटा भूमिका हुन्छ। राम्रो कुरा ल्याउनु भयो सरकारले, अन्तर्राष्ट्रिय जगतले भने हामी साझेदारी सँगै छौँ भन्छौँ, स्वागत गर्छौँ।
स्वागत गर्छौँ।
अर्को चाहिँ सरकार, अन्तर्राष्ट्रिय सरकार जसले बल मिचाइ गर्छ, जो चाहिँ विधिको शासनभन्दा बाहिर जान्छ, मानव अधिकार उल्लङ्घन गर्छ, यो जलवायु परिवर्तनका जस्ता कुराहरू गर्छ भने हामी त्यो बेला खबरदारी गर्छौँ। भोलिको कार्यक्रम हाम्रो खबरदारी पनि हो। र साथसाथै अर्को कुरा हामी खबरदारी पनि नगर्ने परे अनि त्यसपछि गएर साझेदारी पनि नगरे पनि अलवेज नागरिक सङ्गठनहरूले चाहिँ पहरेदारीको रूपमा सरकारले गरेको, अन्तर्राष्ट्रिय जगतले गरेका कुराहरूलाई हामीले क्रिटिकल रूपमा लिएका हुन्छौँ र ऐजन मौकामा हामीले चाहिँ इस्युहरू उठाउँछौँ। हाम्रो चाहिँ धर्म त्यही नै हो।
तपाईँले भोलिलाई आफ्नो पहिचान सहित चाहिँ खबरदारी सभामा उपस्थित हुन आउनुहोस् भन्नुभयो। खासमा उहाँहरूले कस्ता कस्ता खालका सुझाव अर्थात् खबरदारी ब्यानर लिएर आउनुहोस् भन्ने अपेक्षा छ तपाईँलाई? अहिले अलिकति
होइन, अब अहिले भनौँ न, अब ट्याक्सको कुरा गर्दाखेरि अब ट्याक्सको कुरा गरौँ, वितरणको कुरा गरौँ, नेपालकै कुरामा गऱ्यो भनेदेखि अहिले एउटा गरिबले र एउटा धनीले खाने नुनमा समान ट्याक्स छ। कमाउन त एउटाले भन्दा अर्कोले 500 गुणा बढी कमाएको छ नि त। कमाएको आधारमा ट्याक्स हुनु पर्यो, होइन, एउटा कुरा। अनि वितरणको कुरा गऱ्यो भनेदेखि नेपाल सरकारको आयल निगमले पेट्रोलमा सब्सिडी दिया होला, होइन, ग्यासमा सब्सिडी दिया होला, तर त्यो सब्सिडीमा 5 स्टार होटेलले पनि त्यही सब्सिडी पाएछ। एउटा मजदुर जसले आफ्नो हातमुख जोड्नको लागि मुस्किलले 2 महिनामा एउटा ग्यास किन्छ, उसले पनि त्यही सब्सिडी प्राप्त गर्छ। यो न्याय हो त? उसले कमाउनको लागि ग्यास युज गरेको छ, ऊ जीवन धान्नको लागि ग्यास युज गरेको छ,
केही समय रङ परिवर्तनको सिलिन्डर प्रयोग भए पनि त्यो कार्यान्वयन हुन सकेन।
हुन सकेन। र अब वितरणको कुरा गऱ्यो भनेदेखि अहिले सामाजिक सुरक्षा भत्ता भनिएको छ, होइन, जसले लाखौँ कमाउँछ तर ऊ 70, 80, 85 वर्षको छ भने उसलाई त त्यसलाई कहीँ न कहीँ कर छुटको होला अथवा कहीँ न कहीँ अब चाहिँ एउटा भनौँ न कहीँ न कहीँ नीति सम्बोधनमा सहयोग गरिदियो भने उसलाई 4000 किन दिनु पर्यो? राज्य त त्यसको लागि पहिलो आवश्यकता हो जो चाहिँ जसलाई सहायताको आवश्यकता छ। तर हाम्रो वितरण, हाम्रो के भयो भने हाम्रो सोसल सेक्युरिटी जुन छ, सामाजिक सुरक्षाको कुरा, यो वितरणमुखी भयो, न्यायमुखी भएन,
जस्तै यसमा चाहिँ हामीले अहिले जोड्दा सबैभन्दा तल्लो तह भनेको किसानको तह अथवा उत्पादक वर्गको तहसँग कुरा गर्ने हो भने पनि उत्पादक र उपभोक्ता बीचको जुन असमानता छ त्यहाँ बीचमा एउटा बिचौलियाको खेल हुन्छ भन्ने छ।
बिचौलियाको छ हो।
यसलाई न्यूनीकरण गर्नको लागि पनि तपाईँहरूको खबरदारी छ?
होइन, हामी भनिराखेका छौँ अहिले बिचौलिया अर्थतन्त्र, अहिलेको अर्थतन्त्र भनेको बिचौलिया हो। किन हो भन्नुहुन्छ भने अहिले बजारमा पैसा आएन भनिन्छ नि, पैसा किन आएन? तपाईँको उपभोक्ताले खर्च गर्छ र सामान किन्न त इन्डिया र चाइना पठाएको छौँ नि हामीले पैसा, त्यो सामान किन्न हामीले नेपालमै खर्च गरेका त बजारमा पैसा आउँथ्यो नि त। अहिलेको हाम्रो अर्थनीतिको कुरा गर्नुहुन्छ भने भन्सार लिएर अर्थनीति चलाएको छ नि त, 13% लिएर अर्थनीति चलाएको नि त। हामीले आफैले कमाएर अर्थनीति चलाएको त होइन, हामीले कमाउँछौँ अनि कमाएको पैसा हामी खानको लागि विदेश पठाउँछौँ र त्यहाँ त्यो विदेशबाट सामान आउँदा 13% तिरेकोले सरकारले चलाएको छ।
अहिले भर्खरै पनि सरकारले यो नाफा चाहिँ 20% भन्दा माथि लिन नपाउने भन्ने नीतिलाई संशोधन गरेर त्यसलाई खारेज गरेको भनेर गुनासो पनि आइराखेको छ।
होइन, यसो छ, होइन यस्तो छ, यसलाई मैले नेगेटिभ भन्दिनँ, किन भन्दाखेरि अमेरिकामा हेर्नुभयो भनेदेखि कफी त्यो $2 पनि बेच्न पाइन्छ, 7-8 डलर पनि तिर्छन् क्या। तर त्यो $2 त्योमा बेच्नेले पनि ट्याक्स तिर्या हुन्छ, $7 तिर्नेले पनि त्यही ट्याक्स तिर्या हुन्छ क्या। त्यही भएर यो जोडिन कहाँ पर्छ भनेदेखि व्यापारमा नाफा कसैले कमाउँछ भने ट्याक्स अनिवार्य गएको हुनुपर्छ।
सँग जोडिनुपर्छ,
तर अहिले हाम्रो के छ भन्नुहुन्छ भने भन्सारमा लो बिजोगमा चाहिँ माल छुटाउने होइन, अनि त्यसपछि यहाँ ल्याएर मान्छेलाई घाँटी रेट्ने गरेर जुन रेट लगाइन्छ नि, यो चाहिँ कन्ट्रोल हुनुपर्छ, गलत हो।
त्यो चाहिँ गलत हो। अब हामीले यो धेरै असमानताको विषयलाई, उतार चढावको विषयलाई हेऱ्यौँ, हामीले नेपालको तुलना गऱ्यौँ अमेरिकासँग पनि।
हजुर,
खासमा हामी चाहिँ नेपालको कन्टेक्स्टमा चाहिँ गरिब किन झन् गरिब बन्दैछ, धनी किन झन् धनी बन्दैछ?
छाया त त्यही नै हो। हेर्नुहोस्, अन्तर्राष्ट्रिय छाया यहाँ परिहाल्छ। अहिले पनि हेऱ्यो भनेदेखि 10देखि 15%को बिचमा 10देखि 10% जमातमा हाइड्रोमा तिनको कब्जा छ, ब्याङ्कमा तिनीहरूको छ, सहकारी फाइनेन्समा तिनीहरूको कब्जा छ, हेर्नुभयो भने ठुला कलेजहरूमा तिनीहरूको कब्जा छ होइन। तपाईँ जहाँ जहाँ चाहिँ प्राइभेट सेक्टर हेर्नुभयो भने त्यही केही व्यक्तिहरू, केही घरानियाहरूको कब्जा छ। त्यसले के गरेको छ भन्दा पैसा जति तिनीहरूसँग सङ्कलन भयो र जहाँ जहाँ तिनीहरूको कब्जा रह्यो त्यहाँका मान्छेहरूले रोजगार गुमाएका छन् र रोजगार पाए पनि सम्मानजनक ज्याला पाएका छैनन्। 13,000 अहिले हाम्रो सरकारको सायद 14,000 कि 13,400 कि 300 होइन, ए 17,000 होला, 17,300, 17,300ले एउटाले परिवार धान्छ त, अनि गरिबी किन बढ्दैन?
हजुर, 17,000।
एउटा ब्याङ्कको सिइओले चाहिँ हामी यहाँ महिनाको 5-6 लाख 10 लाख खाएको हामी न्युज सुन्छौँ होइन, अनि एउटा त्यही ब्याङ्कमा काम गर्ने एउटा गार्डले 17,300मा जिन्दगी बिताउनु पर्नेछ। समानता यही हो त?
यसमा के गर्ने त अब? समानता ल्याउन सक्ने कसरी तपाईँले सामाजिक दृष्टिले हेर्दाखेरि?
होइन होइन, हाम्रो एडभोकेसी के हो भने त्यो तल्लो वर्गको मान्छे त्यसलाई परिवार धान्ने गरेर देऊ भन्ने हो हाम्रो। उसले आफ्नो जीवन सम्मानपूर्वक बाँच्ने वातावरण बनाऊ, त्यो तिनीहरूको बालबालिका पढ्नको लागि, तिनीहरूको स्वास्थ्य उपचारको लागि होइन, तिनीहरूको जीवन जिउनको लागि पुग्ने वातावरण बनाऊ। त्यो वातावरण भनेको पैसा मात्रै दिएर हुँदैन, उसलाई सोसल सेक्युरिटीको चाहिँ फन्डमा जोडेर हुन्छ कि, बालबालिकालाई शिक्षा फ्री गराएर हुन्छ कि, स्वास्थ्य उपचारमा इन्सुरेन्स मार्फत सब्सिडी दिएर हुन्छ कि, त्यो चाहिँ गर्नु पऱ्यो नि त। त्यो गर्ने कसले हो भन्दाखेरि जसले उहाँलाई रोजगार दिएको छ।
अब यसमा जोडिन्छ सुविधाका नाममा नागरिकहरू सहर केन्द्रित भए, गाउँ बाँझा भए, जसले गर्दा नेपालको उत्पादन भएन। जुन उत्पादित हुने ठाउँ पनि बाँझा रहेको कारणले ती क्षेत्रको आय स्रोत घट्यो, जसले गर्दा गरिबी दर पनि घट्यो भन्ने विश्लेषण पनि छ कतै कतै।
तर हामीले राम्रोसँग विश्लेषण गऱ्यौँ भनेदेखि गाउँको भन्दा सहरको गरिबी बडा दर्दनाक छ।
कसरी
गाउँमा उसको सानो सानो तिनो एक दुईवटा गरा होला, एउटा घडेरी होला, घर होला, उसले चाहिँ गाउँको पानीलाई, धाराको पानीलाई पैसा तिर्दैन होइन, सरसफाइ उसलाई ट्याक्स लाग्दैन, अलिकति महँगो भलै केही खानेकुराहरू महँगो होला, तर उसले चाहिँ त्यहाँ अहिले गाउँमा अहिलेको कुरा गऱ्यो भने गाउँमा अलिक शारीरिक दुःख बढी होला, तर ज्याला त पाउँछ नि त, ज्याला रेगुलर काम भेट्यो भने त हुन्छ।
शारीरिक दुःख बढी होला।
त्यही भएर अहिलेको कुरा यहाँ त बजारमा आउने बित्तिकै उसलाई घरको भाडा तिर्नु पऱ्यो, पानी बिजुली, अनि गाडीमा टेको खुट्टा टेकेपछि उसलाई 25 रुपियाँ तिर्नुपर्छ कहीँ जानलाई, तरकारी नकिनी केही पाउँदैन। उसलाई त 1 रुपियाँ कुनै इभन चाहिँ एकचोटि टोयलेट फ्ल्यास गर्दा नि उसले 2 रुपियाँ 3 रुपियाँ त तिरेकै हुन्छ। अनि यो अवस्थामा उसको कमाइ भएन भने कसरी बाँच्छ? त्यही भएर अहिले राम्रोसँग हेऱ्यो भनेदेखि गाउँको गरिबीभन्दा सहरीको त गरिबी दर्दनाक छ र यो गरिबी गाउँमै कसरी चाहिँ मान्छेलाई अडाउने भन्ने कुराहरू पनि छ। अहिले चाहिँ के छ भन्नुहुन्छ भने हामीले जलवायु परिवर्तनले असर गर्यो भने जङ्गल बढायौँ र जङ्गलकोमा जङ्गली जनावर र मान्छे बिचमा द्वन्द्व छ अहिले, गाउँ अहिले बाँदरको कब्जामा छ। त्यही भएर म के भन्न चाहन्छु भने सरकारलाई अब उद्यमशीलता गाउँमा गर्ने हो, बाटो पुगेको छ, बिजुली पुगेको छ, पानी पुगेको छ भने हाम्रा फ्याक्ट्रीहरू गाउँमा लगाउनु पर्यो। र अनि हाम्रो चाहिँ अबको चाहिँ उद्यमशीलता भनेको कृषि हो।
किनभने जबसम्म हामी चाहिँ खान पुग्दैन र वीरगन्जको अथवा चाहिँ उहाँ चाहिँ के अरे पारीबाट हामीले आलु ल्याएर के बोर्डर पारीबाट आलु काउली लिएर आउँछौँ नि, अनि हाम्रो पैसा कहाँ रहन्छ? अहिले चाहिँ जब हामी यो 45-46 सालपछि हामी चुकेकै त्यही हो। हामीले उद्यमशीलतामा जोड दिएनौँ, बिचौलिया व्यापारमा चाहिँ जोड दियौँ, अथवा चाहिँ हामीले बाहिरबाट ल्याएर बेच्ने कमिसन खानेमा जोड दियौँ। त्यसले गर्दा हाम्रा उद्योगहरू धराशायी भए, होइन? त्यही भएर के भन्दाखेरि यहाँका जुन राष्ट्रिय उद्योगपतिहरूलाई संरक्षण गर्नुपऱ्यो, यहाँका किसानहरूलाई सब्सिडी दिनुपऱ्यो, त्यो वातावरण बनाउन सक्यो र अनि उहाँहरूले चाहिँ काम गर्न सक्ने वातावरण दिनुपऱ्यो। त्यो गर्न सकियो भनेदेखि पक्का पनि हामीले रोजगार वृद्धि गर्न पनि सक्छौँ, किसानहरू सम्मानित हुने वातावरण पनि बन्छ र असमानता घटाउनको लागि एउटा केही खुड्किलाहरू पार हुन सक्छ।
साझेदारी काम हुन्छ। जस्तै नेपालमा लामो समयदेखि भनियो, अहिले त 37%बाट 46% जङ्गलको भाग बढेको पनि छ।
हजुर।
हरियो वन नेपालको धन भनियो, तर त्यो नेपालीको पहुँचमा भने पुगेको अवस्था छैन। यस्ता खालका प्राकृतिक सम्पदाहरूलाई पनि यो अर्थनीतिसँग जोड्न र कम आय भएकाको आम्दानी बढाउनको लागि प्रयोग गर्न सक्ने खालको आधार बनाउन सकिन्छ कि सकिँदैन?
होइन, यस्तो हो, होइन, यसलाई हामीले नियम परिवर्तन गर्नुपर्छ। विश्वमा जति पनि राष्ट्रहरू धनी भएका छन् प्राकृतिक स्रोतै बेचेर धनी भएका हुन्, चाहे पानी बेचुन्, चाहे जङ्गल बेचुन्, चाहे माटो बेचुन्, चाहे त्यो जमिन मुनिको खनिज पदार्थ नै किन नबेचुन्। त्यही भएर हामीले जङ्गल त बनायौँ, जङ्गललाई हामीले चाहिँ संरक्षण गर्दै त्यहाँबाट चाहिँ हामीले उत्पादनमा जोडिन सकेनौँ। हेर्नुहोस्, त्यहाँनिर हामी चुकेका छौँ क्या। अहिले हामीसँग जङ्गल छ, सम्पत्ति छ, तर त्यसलाई प्रयोग गर्न सकेनौँ अथवा त्यो जङ्गलमा आधारित जङ्गललाई बिना 46%लाई नघटाइकन पनि चाहिँ हामी आम्दानी गर्न सक्छौँ।
सम्पत्ति छ तर प्रयोग गर्न सकेको छैनौँ, आम्दानी गर्न सक्छौँ भनेको हामीले अचल सम्पत्तिलाई मोनिटाइज गर्न सकेनौँ,
जस्तो अहिले हाम्रो मोनिटाइज होइन, अचललाई के भन्दाखेरि त्यसलाई प्रयोग गर्नु पर्यो क्या। जस्तो मान्छे जङ्गलमा ढलापडा कुहिएको छ, ढल्यो, ल एउटा बुटो ढल्यो, रुख ढल्यो, त्यसलाई ल्याएर चाहिँ मानवीय हितको लागि आय आर्जनको लागि गर्न सकिन्छ सकिन्न? त्यहीँ कुहाएर राख्न पर्ने छ र केही संरक्षित एरियामा कुहाउँला पनि इकोसिस्टम कायम गर्न, होइन, आवश्यक जस्तो भनौँ न वन्यजन्तु आरक्षणहरू छन् त्यहाँ गरौँला, तर सबै वनमा त त्यो ढल्लापडाको त्यहाँ राख्न पर्ने त कुनै कारण छैन नि त।
आवश्यक पर्यो भने
त्यसलाई झिक्ने, त्यसलाई चाहिँ हामीले के बनाउन सकिन्छ, बनाउने, बेच्ने।
उल्टो क्षति गर्छ।
काठै अहिले हामीले मलेसियाबाट काठ ल्याएका छौँ भनेका छौँ, यहाँको काठ कुहिएर गएको छ। यतिसम्म कि गण्डकी नदीले बगाएको काठ निकाल्ने हामीलाई अधिकार छैन। अनि के हुन्छ, त्यही इन्डियामा गएर त्यही काठ करोडौँको उनीहरूले बेचेर अरबौँ कमाएका छन्, तर हाम्रा नेपालमा पाइँदैन।
नेपालबाट बगेको काठ।
त्यही भएर हाम्रा विज्ञहरू जो वातावरण विज्ञहरू छन् अथवा चाहिँ यो जङ्गलसँग सम्बन्धित विज्ञहरू हुन्छ, उहाँहरूले पनि चाहिँ यसलाई के भन्दाखेरि जङ्गल, अब जङ्गललाई रोजगारीमा, जङ्गललाई आयमा पनि त लानु पऱ्यो नि हामीले। हाम्रा जल, हाम्रा चाहिँ के अरे जडीबुटीहरू छन्, तिनलाई कसरी प्रयोग गर्ने हो, कसरी प्रशोधन गर्ने, यो कुराहरूलाई पनि ध्यान दिनु पऱ्यो।
अब फेरि हामी अन्त्यमा भोलिकै कार्यक्रमलाई केन्द्रमा राखेर कुराकानी गरौँ। काठमाडौँमा त एक खालको खबरदारी भइराखेको छ, यो खबरदारी प्रत्येक जिल्लामा छ कि छैन?
होइन, अहिले हामीले प्रदेशसम्म गरेका छौँ, 7वटै प्रदेशमा भोलि पर्सि निकै पर्सि हामी 3 दिनलाई कन्टिन्यू गर्दैछौँ। र यो खबरदारी के हो भने यो स्याम्बोलिक हो, ठुलो अभियान, यसले सत्ता पल्टाउने पनि होइन, उहाँहरूलाई चाहिँ बाध्य बनाउने पनि होइन, तर संसारभरिबाट हामी मात्रै गरेका छैनौँ। अहिले संसारमा सबै एक्टिभिस्टहरू, संसारका चाहिँ सामाजिक अभियन्ताहरूले हामी सबैले चाहिँ G20मा सहभागी ती राष्ट्र प्रमुखहरू, ती चाहिँ ठुला उद्योगपतिहरू, लगानीकर्ताहरूलाई तपाईँहरूले तपाईँहरूको लागि नीति बनाउँदै हुनुहुन्छ, तपाईँको नीति बनाइरहँदा हामीहरूलाई पनि नबिर्सनुहोस्, सम्बोधन गरेर मात्रै नीति बनाउनुहोस्, अन्यथा यो विभेदले भोलि ठुलो अप्ठ्यारो बनाउन सक्छ भनेर खबरदारी गरिया हो।
अभियन्ताहरू कहीँ सम्बोधन गर्नुपर्छ। यो माध्यम त्यहाँ यहाँ हामीले उठाएको आवाज त्यहाँसम्म पुग्ने माध्यम चाहिँ के हुन्छ?
होइन, विभिन्न मिडियाहरू, सोसल मिडियाहरू छ होइन, अब अहिले इन्टरनेटहरू छ, सबै माध्यमहरू जान्छ नि, कहाँ कहाँ के भएछ उहाँहरूले पनि वाच त गर्नुहुन्छ, स्वाभाविक हो।
पक्कै पनि देश नेपाली बीचको समानता सँगै विश्वका नागरिक बीचको समान अस्तित्व बनाउनको लागि नागरिक समाजको जुन अगुवा गर्दै हुनुहुन्छ नेपालको तर्फबाट, तपाईँहरू सफल बन्नुहोस्। तपाईँहरूलाई शुभकामना।
हस्, धन्यवाद। तपाईँको यो जिटिभीमा मेरा कुराहरू पनि राख्ने मौका दिनुभयो र मैले चाहिँ मेरो आफ्नो कुरा भन्दा नि यो समग्र नागरिक समाजका कुराहरू मैले तपाईँसँग राख्न पाएँ, यसको लागि तपाईँलाई म मुरी मुरी धन्यवाद दिन चाहन्छु।
दर्शकवृन्द, आज हामीले समानताको विषयमा केन्द्रित रहेर धनी र गरिब बीचको खाडल किन बढिराखेको छ, गरिबले किन पहुँच पुग्न सकेको छैन, पुर्याउन सकेको छैन र धनीको निगाहमा चल्नुपर्ने गरिबी किन बढिराखेको छ भन्ने विषयमा केन्द्रित रहेर कुराकानी गऱ्यौँ। अर्को अङ्कमा तपाईँ हाम्रो भेट हुने नै छ। आजलाई बिदा दिनुहोस्। नमस्ते।